सम्पूर्ण सुन्दर साथजी एवं भक्तजनमा प्रेम प्रणाम, राधे राधे। हजुरहरूको माझमा आज पनि म उपस्थित भइसकेको छु। हामीले सधैँ झैँ नित्य अखण्ड स्वरूप झैँ राज्य महाराजको यो अखण्ड कुञ्जी हामी माझमा प्राणनाथजी महाराजले यो 18,758 चौपाई बाढी जो खिलवत ग्रन्थमा प्रस्तुत गरेर बताइदिनु भएको छ। जब राज्य महाराजसँग हामी 12,000 ब्रह्म आत्माहरू सानिध्यतामा थियौँ, त्यतिखेर जब हामी राज्य महाराजलाई यो वचन वाणीद्वारा स्पष्टसँगले भनिरहेका थियौँ, हे राज्य महाराज, अब हामीलाई यो संसारको खेल हेर्नु छ, अब हामीलाई यो संसार कस्तो छ अक्षर ब्रह्मको। जब ब्रह्म आत्माहरूले राज्य महाराजसँग त्यो जिज्ञासा प्रस्तुत गर्नुहुन्छ, हे राज्य महाराज, अक्षर भगवानको लीला कस्तो छ, अक्षर भगवानको ब्रह्माण्ड कस्तो छ, त्यहाँ कस्ता लीलाहरू हुन्छन् भनेर राज्य महाराजसँग ब्रह्म आत्माहरूले सोध्दै गर्दा राज्य महाराजले भन्नुहुन्छ, त्यो त असत जड छ, अनि त्यहाँ तिमीहरू आफूले आफूलाई भुल्दछौ अनि मलाई पनि चिन्दैनौ, अनि तिमीहरूले आगो पुज्छौ, वायु पुज्छौ, अनि अनेक ढुङ्गाहरू पुज्दै तिमीहरू त्यो संसारमा त्यस्ता खालका लीलाहरू हुने गर्दछन्, त्यो सबै अक्षर भगवानले रचित गरेका लीलाहरू हुन् भनेर राज्य महाराजले हामी ब्रह्म आत्माहरूलाई सम्झाउनुहुन्छ। त्यसपछि राज्य महाराजले फेरि भन्नुहुन्छ, यदि तिमीहरू त्यो संसारमा गयौ भने तिमीहरूलाई मैले आएर त्यो सद्गुरु बनेर राज्य महाराज यो संसारमा आउँदा पनि तिमीहरूले जाग्न सक्ने छैनौ भनेर भन्नुहुन्छ। के भन्नुहुन्छ भन्दा, हादी मीठे सुकन हक के कहेगा तुमें रोए रोए, तुम भी सुन सुन रोहेसी पर होस में न आवे कोए भन्नुहुन्छ। के भन्नुहुन्छ भन्दा, हादी मीठे सुकन हक के, सद्गुरु बनेर यो संसारमा म तिमीहरूलाई जगाउने आयो भने पनि तिमीहरू जाग्ने छैनौ, तिमीहरूले सुन्ने मात्र छौ, अनि सुनेर ओहो हो कि क्या हो भनेर रुने पनि छौ, तर तिमीहरू होसमा आउने छैनौ। अनि भन्नुहुन्छ, तुम भी सुन सुन रोएसी, तिमीहरू रोएर त्यो वचन बाणीहरू सुनेर रुने पनि छौ। अनि भन्नुहुन्छ, पर होसमे नआवे कोए, तर होसमा भने आउने छैनौ, तिमीहरूले यो परमधामको लीलालाई त्यो ब्रह्माण्डमा गएपछि भुल्नेछौ भनेर यस्तो प्रकारले राज्य महाराजले हामी ब्रह्म आत्माहरूलाई राज्य महाराजको सानिध्यतामा हुँदा सम्झाउँदै हुनुहुन्छ र भन्नुहुन्छ, खेल देखोगे दुख का याद देसी में एक सुख, मैं देऊगा सब साहे दिया पर तुम छोडो न सको दुःख भन्नुहुन्छ। तिमीहरूलाई मैले हातमा सबै चिज थमाउँछु, यहाँको परमधामको लीला सम्पूर्ण विस्तार गर्छु, ब्रह्मवाणीहरू ल्याएर दिन्छु, अनि यहाँको होसहरू जागृत गराउँछु, यो सुखको आनन्दहरू तिमीहरूलाई दिलाउँछु, तर तिमीहरूले यो संसारको दुःखलाई छोड्नेवाला कोसिस नै गर्दैनौ अनि आफ्नो आत्मालाई परमात्माको यादै दिलाउँदैनौ। त्यस्तो।